जिल्लामा बाढीको जोखिमसहित अलर्ट जारी। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले आज 34 जिल्लामा बाढीको जोखिम रहेको जानकारी जनाएको छ। महाशाखाले काठमाडौँ, ललितपुर, भक्तपुर सहितका 34 जिल्लामा अलर्ट जारी गरेको हो। आज सङ्खुवासभा, सोलुखुम्बु, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, रसुवा, धादिङ, नुवाकोट, रुकुम पश्चिम, बझाङ, बाजुरा, अछाम, डोटी, डोल्पा, मुगु, हुम्ला र आसपासका जिल्ला भई बग्ने साना साना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको सम्भावना उच्च रहेको छ। यस्तै ताप्लेजुङ, पाँचथर, ओखलढुङ्गा, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, चितवन, गोर्खा, लमजुङ, कास्की, बागलुङ, म्याग्दी पर्वत, रुकुम पूर्व, जाजरकोट, दैलेख, सुर्खेत र आसपासका जिल्ला भई बग्ने साना साना नदीहरूको बहाव बढ्ने र आकस्मिक बाढीको सम्भावना मध्य रहेको महाशाखाले जनाएको छ। आज 23 ठुला नदीमा पानीको जलस्तर बढ्ने भएकाले उक्त नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। साथीहरू, हजुरलाई यो जानकारी कस्तो लाग्यो? मन परे सेयर गर्नुहोस्। हजुरको सल्लाह सुझावसहित अपेक्षाका साथमा म बिदा हुन्छु। नमस्कार।